भुल गरेछ दैवले पनि आकाशकी परीलाई धरतीमा छोडी। ल पर्यो भने सबैले जिस्कायो, यताउता भयो। अनि चक्लेट सक्लेट मैले यस्तै हातमा लाउनेहरू दिएको थिएँ। अनि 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 पछि केही कुरै भएको थिएन, सिधै आयो चक्लेट र ऊ लातेर भनेर हातमा थमाइदियो। मलाई पानी उमाल्न बाहेक केही पनि पकाउन
भनेपछि अहिलेसम्म केही बनाउनु भएको छैन?
मलाई केही पनि बनाउनै आउँदैन। अनि ल तपाईँहरूको ठाउँको बारे बोल्नुहोस् भनेर भन्दाखेरि चाहिँ अनि के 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 भनेको थिएँ। म चाहिँ सिजन 2मा गएको भए म पहिल्यै आउट हुन्थेँ होला क्या, त्यस्तो फिल हुन्छ। बाबाले चाहिँ एक दिन डाइलग हान्नुभयो मलाई, 5 बजेपछि त रेडियो नेपालको हाकिम पनि तालचा लाएर घर जान्छ त, मेरो छोरा चाहिँ के काम गर्दो रहेछ त्यस्तो भन्नु। तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत, त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत। तिम्रो रूपको रचनामा सङ्गीत भर्दै, त्यही सङ्गीतमा मेरो स्वर छर्दै। फुल हैन काँडा काँडै बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला। हो सँगसँगै जिन्दगीको सुख हैन, दुःखै दुःख पनि काटौला। नमस्कार, म गायक प्रताप दास र यहाँहरू हेर्दै हुनुहुन्छ बुद्ध क्रिएसन नेपाल। र यस्तै रमाइला रमाइला भिडियोहरू हेर्नको लागि अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ Buddha creation Nepal online channel अनि the first सोको एकदमै नयाँ एपिसोड लिएर उपस्थित भइसकेकी छु म। The first सोको कुराकानी गर्ने भने चाहिँ it is a full of package which is full of celebrity secrets भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले गरेको फर्स्ट टाइम गरेको कुराहरूलाई चाहिँ सकेसम्म रिकल गर्ने प्रयास गर्छौँ अनि सेलिब्रिटीको केही सिक्रेट्स, उहाँको लेटेस्ट अपडेट्सहरू पनि तपाईँमा राख्ने प्रयास गर्छौँ। सो आजको गेस्टको कुराकानी गर्ने भने चाहिँ एकदमै गुड लुकिङ, ह्यान्डसम अनि मिठो भोइसको धनी हुनुहुन्छ। सो भोइसको त कुरा नगरौँ, तपाईँ एकदम ठुलो फ्यान, हामी सबैको लागि एकदमै विशेष व्यक्ति होइन, एकदम खास मानिएको हुनुहुन्छ उहाँ चाहिँ। सो प्रताप दास हुनुहुन्छ आजको हाम्रो कार्यक्रममा। सो उहाँलाई ढिला नगरी म कार्यक्रममा welcome गरिहाल्छु। So welcome to the show.
हस्, thank you. र कार्यक्रम हेरिरहनु हुने सम्पूर्णमा नमस्कार।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ हाम्रो प्रताप दास चाहिँ?
आजभोलि अब त्यही नै हो, रेकर्डिङहरू छ र प्रोग्रामहरू,
सो रेकर्डिङकै कुराकानी गर्नुभयो होइन, सो लेटेस्ट अपडेट्स के छ, कस्तो कस्तो जुन गीतहरू उठाउन आउँछन् बजारमा?
मुभीहरूमा पनि गर्दैछु, एल्बमहरूमा पनि गर्दैछु रेकर्डिङहरू। र अहिलेको चाहिँ हाम्रो सिचुएसन कस्तो छ होइन, गीत डब भइसकेपछि पनि त्यो पछि मुभीमा गएर त्यो भोकल हिरोलाई सुट हुने नहुने त्यो अनेक इत्यादि कुराहरूले गर्दाखेरि चाहिँ त्यो गाना बाहिर आउने नआउने नै टुङ्गो हुँदैन। त्यसै कारण अहिले नै खोलिहाल्नु चाहिँ अलिकति अस्वाभाविक होला जस्तो लाग्यो मलाई। र चाँडै नै मुभीहरूमा चाहिँ गानाहरू र केही एल्बमहरूमा र युट्युबहरूमा पनि आइरहेछ गानाहरू, र चाँडै नै दर्शकहरूमा चाहिँ त्यो कामहरू चाहिँ अझै आउनेछ भन्ने चाहिँ आशा चाहिँ देखाउँछु।
सो थोरै तपाईँको डेली रुटिनको कुराकानी गरौँ न, के कसरी बिताउनुहुन्छ दिन बिहान उठेदेखि बेलुकासम्म?
बिहान उठे अब त्यही नै गर्छु, नित्य कर्महरू।
कति बजे उठ्नुहुन्छ, कतिको अल्छी हुनुहुन्छ थाहा पाउँ हामी।
अल्छी भन्दा नि अहिले चाहिँ यस्तो छ, कामहरू अलिकति प्रेसरै छ र टाइममा सुत्न पाइँदैन र काममै भइन्छ, कतिखेर राति राति रेकर्डिङहरू भइरहन्छ। र त्यसपछि अब बिहान उठेर त्यही हो, आज के काम छ दिउँसो त्यो सोध्छु, पहिला सर्ट स्केच गर्छु त्यसको, अनि कहाँबाट कहाँ जाने, कसरी त्यसलाई चाहिँ ह्यान्डल गरेर टाइममा सिद्धाउने, त्यतातिर नै लाग्छु।
सो हाम्रो कार्यक्रमको नाम the first so होइन, अब हामीले फर्स्ट टाइम गरेको कुराकानीहरू नै गर्छौँ। सो फर्स्टमा कुराकानी हुँदा हामी तपाईँ चाहिँ बिहान उठ्ने बित्तिकै के गर्नुहुन्छ नि, के चाहिँ एकदम कम्पलसरी तपाईँलाई चाहिन्छ बिहान उठ्ने बित्तिकै?
बिहान उठ्ने बित्तिकै त्यही हो, मोबाइल सोबाइल नै हेरिन्छ अहिले त।
सो तपाईँको फर्स्ट कलेजको एक्सपिरियन्स हुने, फर्स्ट डे कलेजमा?
फर्स्ट डे कलेजमा त्यही त आइडिया हुन्थेन होइन, अनि अब के होला कलेजमा, जस्तो स्कुलमा चाहिँ अब यही हो, एसएलसी पास भएपछि चाहिँ तिमीहरू चाहिँ फ्री हुन्छौ, मुक्त हुन्छौ, पढे पनि नपढे पनि, त्यो तपाईँले पनि फिल गर्नुभयो होला होइन। अनि कलेजमा चाहिँ त्यो झट्ट छिर्दाखेरि चाहिँ हुन्छ नि, अब त्यहाँ चाहिँ अब मैले चाहिँ खास मेरो चाहिँ पिटिआई कलेज हो होइन, पिटिआई एबरडिन कलेज। अनि त्यहाँ चाहिँ त्यो एकदमै स्ट्रिक्ट थियो क्या। अनि झन् यो त स्कुलले चाहिँ त्यस्तो भनेको थियो, झन् यो कलेज त स्कुलभन्दा पनि कडा रहेछ भन्ने भयो क्या।
ओके,
जस्तो स्कुलबाट जाने बित्तिकै गेटमा 6-7 जना लाइन लाएर राखिरहेको थियो क्या फर्स्ट डे नै, त्यो कसैको कपाल लामो कसैको मोबाइल लिएर आएको भनेर।
ए हजुर।
अनि त्यही कुरा याद आउँछ फर्स्ट डेको चाहिँ।
तपाईँको फर्स्ट अर्निङ स्यालेरी?
फर्स्ट अर्निङ मैले चाहिँ प्रोग्रामबाटै गरेको थिएँ र
हजुर, कति गर्नुभएको थियो होला?
मैले लगभग 5 देखि 6 थाउजन्डसम्म थियो र मैले त्यो पैसा मैले बाबालाई नै दिएँ, बाबा मम्मीलाई नै दिएँ।
अनि के गर्नुभएको थियो स्पेसल? ओके, फर्स्ट गिफ्ट तपाईँले आफ्नो पेरेन्ट्सको लागि किन्नु भएको?
सानोमा चाहिँ थाहा भएन, मैले बुझ्ने भएपछि चाहिँ ममलाई चाहिँ मोबाइल दिएको थिएँ आमाको मुख हेर्ने दिनमा, अनि बाबालाई चाहिँ प्यान्ट दिएको थिएँ क्या।
सो तपाईँको फर्स्ट ब्रेकअप?
फर्स्ट ब्रेकअप त मेरो कति क्लास 10मै भएको थियो नि।
क्लास 10मै गर्नुभएको थियो?
क्लास 10 जस क्लास 10 सिद्धिएपछि त्यो एसएलसीको जुन बिचमा हुन्छ त्यो टाइममा अब त्यो अबुझमा भएको लभ होइन, कसरी ब्रेकअप भयो पनि थाहा छैन, लभ भएको हो कि होइन पनि थाहा थिएन, ब्रेकअप भयो।
सो अलिकति एक्सपिरियन्स सुनाइदिनु न, फर्स्ट टाइम लभ पर्दा कस्तो हुँदो रहेछ त?
फर्स्ट टाइम लभ पर्दा अब केही नै भएको थिएन त, अब स्कुलमै थियो, अब त्यही त हो नि, अब लभ पऱ्यो भने सबैले जिस्कायो यताउता भयो, अनि चक्लेट सक्लेट मैले यस्तै हातमा लाउनेहरू दिएको थिएँ।
तपाईँको स्कुलमै हुनुहुन्थ्यो है?
अनि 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 पछि केही कुरै भएको थिएन, सिधै आयो चक्लेट र ऊ लातेर भनेर हातमा थमाइदियो, अनि ए ब्रेकअप भएछ अब चाहिँ, अनि त्यो दिमागमा रिकल चाहिँ भयो।
लभको फिल गर्नुभयो होला, एक्सपिरियन्स कस्तो रह्यो?
धेरैचोटि धेरैचोटि लभ भन्ने चिज अब त्यो फिल Experience भन्दा पनि त्यो चिजले चाहिँ हुन्छ नि, अब आफूलाई फिल हुनु पऱ्यो र आफूले गर्ने काममा चाहिँ हेल्प हुनु पऱ्यो क्या त्यो चिजले चाहिँ, र धेरैचोटि भएको छ पनि, र त्यही नै हो।
So how was the experience? हजुर, तपाईँको फर्स्ट क्रस?
फर्स्ट क्रस मलाई माइली फिल्म हेर्दा हाम्रो विपना थापा, उहाँ चाहिँ म सानै थिएँ, अनि जस्तो त्यो फिल्ममा त्यो हिरो उहाँलाई भेट्न जाँदाखेरि एक्सिडेन्ट हुन्छ यहाँ त्यहाँ, अनि हिरोइन रुन्छ होइन, म भएको भए म अलिकति सम्हालेर गाडी चलाउँथेँ होला, राजेश हमालको ठाउँमा भइदिए भए त्यस्तो फिल आउँथ्यो मलाई चाहिँ। अनि उहाँ चाहिँ त्यही नै हो क्रस भन्दा नि, अब सेलेब क्रस टाइपको।
ओके, तपाईँले फर्स्ट टाइम रियलाइज गर्नुभएको म पनि गीत गाउँछु भनेर कहिले गर्नुभएको थियो?
मैले गीत गाउँछु भन्ने चाहिँ थिएन, अनि पछि अब त्यही स्कुलमा पढ्दा पढ्दै हाम्रो चाहिँ स्कुलमा जो जो गाउनेहरू हुनुहुन्थ्यो उहाँ चाहिँ सबै एसएलसी पास आउट भएर स्कुलबाट जानुभयो।
हजुर।
अनि कसले गाउँछ त भन्दाखेरि चाहिँ अनि म चाहिँ त्यो क्लासमा गुनगुनाउनु रहेछु, मलाई थाहा छैन गीतहरू गाइरहने, ए प्रताप त आजकल पढाइमा भन्दा नि गीत सित गुनगुनाएर बस्छ, यसले गाउँछ भनेर भन्नुभएछ होइन सरले। हाम्रो शम्भु सर भन्ने हुनुहुन्थ्यो स्कुलमा, अनि उहाँले चाहिँ प्रिन्सिपललाई भनिदिनु भएको रहेछ, हाम्रो ज्योतिदय कोअपरेटिभ स्कुलमा पढेको म चाहिँ, अनि त्यहाँ हाम्रो शम्भु सरले चाहिँ प्रिन्सिपल हाम्रो रामेश्वर सरलाई भनिदिनु भएछ, अनि उहाँले ल प्रतापले गाउँछ भनेर, अनि साथीहरूले ट्र्याक स्ट्र्याक खोजेर मलाई धकालिदियो स्टेजमा। अनि अनिल सिंह दाईको भुल गरेछ चाहिँ मैले पहिलोचोटि स्टेजमा भुल गरेछ दैवले पनि आकाशकी परीलाई धरतीमा छोडी लोभी नजरबाट म बचाउ कसरी उनीलाई म।
एकदम मिठो गीत, एकदम मिठो भोइस तपाईँको होइन। सो खाना बनाउनुहुन्छ होला, फर्स्ट टाइम के बनाउनु भएको थियो तपाईँले?
मलाई पानी उमाल्न बाहेक केही पनि पकाउन
भनेपछि अहिलेसम्म केही बनाउनु भएको छैन?
मलाई केही पनि बनाउनै आउँदैन,
केही नै आउन।
के पनि आउँदैन। म त मर्छु होला एक्लै भयो भने, मलाई त्यो खानेकुराहरू पकाउन त्यो आउने, अब पकाएको चाहिँ खाना चाहिँ आउँछ।
सो तपाईँको जीवनको त्यस्तो फर्स्ट पर्सन जसमा तपाईँ हरेक कुरा सेयर गर्नुहुन्छ, केही भयो भने सेयर गर्ने त्यो फर्स्ट व्यक्ति बाबा नै हुनुहुन्छ?
जीवनको बाबालाई भन्छु।
So first time when you face the camera?
एकदमै त्यो फर्स्ट टाइम फेस गरेको चाहिँ हाम्रो चाहिँ पहिला गाउँमा अब टुरिस्टहरू घुम्न आउँदा चाहिँ त्यही होला फेस गरेको चाहिँ।
ए हजुर।
अनि ल तपाईँहरूको ठाउँको बारे बोल्नुहोस् भनेर भन्दाखेरि चाहिँ अनि के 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 भनेको थिएँ मैले, त्यो कुरा चाहिँ याद।
सो अलिकति हामी तपाईँको चाइल्डहुडतर्फ लागौँ होइन, कस्तो थियो नेचर तपाईँको, कसरी बित्यो?
अब आफै चाइल्डहुडको नेचर त म त एकदम शान्त थिएँ, शालीन थिएँ, एकदमै एकदमै बुझ कि जे दिए पनि खाएर चुपो लागेर बस्ने टाइपको थिएँ।
भन्नुहुन्छ नि पेरेन्ट्सहरूले। ओके, आजभोलि चाहिँ कस्तो हुनुहुन्छ?
आज झन् डबल छु त्यसको।
डबल, मतलब शान्त हुनुहुन्छ, फेरि डबल चाहिँ।
हजुर, एकदमै एकदमै शान्त छु, एकदमै शान्त छु।
सो नेपाल सिजन 2 हेर्दै हुनुहुन्छ?
सिजन 2 हेरिरहेको छु,
कस्तो लागिरहेछ कन्टेस्टेन्टहरू देख्दाखेरि?
डर लागिरहेछ। म चाहिँ सिजन 2मा गएको भए म पहिल्यै आउट हुन्थेँ होला क्या, त्यस्तो फिल हुन्छ। किनभने त्यति राम्रो राम्रो गाउने कन्टेस्टेन्टहरू हुनुहुन्छ र सबैको राम्रो छ, सबैजना उत्तिकै डिजर्भिङ हुनुहुन्छ र हुनुहुन्थ्यो पनि होइन। तर अब
सो तपाईँहरूको टर्नको र अहिलेको यसो हेर्ने भने चाहिँ के कस्तो सिमिल्यारिटिज पाउनुहुन्छ?
सिमिल्यारिटी भन्दा नि म त भास्ट त्यो ऊ चाहिँ देख्छु क्या, अझ मेकिङ वाइज चाहिँ अझ बेटर भयो कि होइन।
ओके,
त्यो अब यस त्यो टिमलाई पनि आइडिया भएर एफी वानको जतिजना पनि अब सिजन 1 ल्याउँदाखेरि जुन त्यो मिस्टेकहरू थियो त्यो उहाँहरूले अहिले थाहा पाएर त्यो चिजलाई पनि सुधारेर अझ राम्रोसँग देखाइएको।
हजुर। सो तपाईँको म्युजिकल जर्नी चाहिँ कस्तो भइरहेछ? अब अघि नै भन्नु रेकर्डिङ्सहरू त छ होइन, त्योभन्दा पछाडि चाहिँ?
त्यही नै हो रेकर्डिङ। त्यहाँभन्दा पछाडि अब त्यही नै हो, अब आफूले आफूलाई कति गर्न सकिन्छ भन्ने हो होइन। आफ्नो प्रिन्सिपलले चाहिँ त्यही नै भन्छ, अब काम गर्ने हो र काम गर्दै गर्दै अब कहाँसम्म पुगिन्छ अब थाहा चाहिँ छैन। अब
ओके, सो फ्युचर प्लान के छ होला?
फ्युचर प्लान यही नै हो, जे गरिरहेको छु त्यही नै।
म्युजिकमै लागिरहने, मुभीतिर जाने कि नजाने? अब सिङ्गर मात्र भइराख्ने कि एक्टर पनि बन्ने?
एक्टर बन्ने चाहिँ भनेको तर अलिकति टाइमले अलिकति चाहिँ दिइरहेको छैन, प्रिपेयर हुनुपर्ने हुँदो रहेछ त्यसको लागि चाहिँ है।
ओके,
हुँदो रहेछ भन्दा पनि आफैले पनि अलिकति मेहनत गरेर त्यो चिजमा अब जब हातै हालिसकेपछि अलिकति राम्रैसँग इन्ट्री गरौँ भन्ने चाहिँ कुरा हो। त्यही भएर अलिकति टाइम लिएर हो।
सो पहिलो भेटमा मान्छेमा के नोटिस गर्नुहुन्छ तपाईँ? मतलब
पहिलो भेटमा त्यही नै हो। अब म चाहिँ कस्तो छु भने अलिकति रिजर्भ भएर बस्ने भन्दा पनि जे छु त्यही नै प्रेजेन्ट भएको मनपर्छ मलाई चाहिँ।
हजुर।
अनि मान्छेमा पनि त्यही खोज्छु क्या म चाहिँ, अरूमा पनि त्यही खोज्छु। उनीहरूले पनि अलिकति राम्रैसँग बोल्यो, राम्रैसँग फ्रेङ्क भएर बोल्यो भने चाहिँ आफू पनि त्यही हिसाबमै जान्छु। र अब काहीँ अब अलिकति हुन्छ नि अलिकति फर्मल टाइपमा बस्नु पऱ्यो भने म पनि त्यसरी नै बस्दिन्छु।
ओके, सो अहिले चाहिँ म सुन्न चाहन्छु स्पेसली मोटरसाइकलमा है, सुनाइदिनुहोस् थोरै।
ए मध्यरात भइसक्यो बोतल रित्तियो, माइनस डिग्री ठन्डीले माहौल चिसियो, हाहु नगरौँ नौलो काम, ओफो धेरै भयो ह्याङ नगर्नु न ल्याङ, मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी, पछाडि बसेर बुलेट बाइकमा मोटरसाइकलमा।
सो बुलेट बाइकमा पछाडि बसेर साथ दिने कान्छी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न अहिले?
कान्छी अहिलेलाई चाहिँ अलिकति स्टप भएको छ।
त्यस्तो भाषा भन्नाले के भनेको बुझौँ।
जस अब त्यही नै हो, अलिकति कान्छी भइ नै सकेपछि त कान्छीलाई अलिकति टाइम दिनुपर्छ होइन, र त्यो टाइम चाहिँ अलिकति अहिले अभाव छ, त्यो कारणले पनि अलिकति ब्रेक छ अहिले चाहिँ।
ए ओके, टाइम म्यानेज गर्न अलिक गाह्रो भइरहेछ है।
हजुर
सो केही सिक्रेट्स हामी फाइन्ड आउट गर्ने प्रयास गर्दैछौँ, एकदम छोटो टाइममा एन्सर दिनु होला है त।
हुन्छ।
यो निकनेम
निकनेम के भन्ने त्यस्तो खासै त छैन।
के छैन?
म गेमहरू यताउता खेल्दा चाहिँ किङ मास्टर जिआर लेखिरहेको हुन्छु, जुन चाहिँ मैले फेसबुकमा पनि सुरुमा चाहिँ किङ मास्टर जिआर भनेर खोलेको थिएँ। अनि पछि नेपाली तारामा गएपछि अब हुन्छ नि सब साथीहरूलाई त रिक्वेस्ट बरर आउँछ, मलाई त आउँदै आउँदैन, किन आउँदैन भनेर त मैले त नामै आफ्नो लेखेको छैन होइन। अनि त्यसपछि प्रताप दास लेखेपछि अनि बल्ल अलिअलि आउन थाल्यो रिक्वेस्ट, अनि पछि चाहिँ अलि फुल नै भयो।
सो तपाईँको full date of birth?
मेरो फुल डेट अफ बर्थ चाहिँ म 51 भदौ 3 गते।
Okay, your height,
मेरो हाइट धेरै छैन, 5'6" होला।
home town,
Home town Jharura Lalitpur.
music बाहेक केमा इन्ट्रेस्ट छ?
Music by gaming.
Favourite singer
Favourite singer Shiv Lamichhane.
अनि favourite actress?
Favourite actress Nepali? Favourite actress एकदम बायस्ड होला जस्तो लाग्यो मलाई चाहिँ, सबैजना राम्रो हुन्छ, सबैजना मनपर्छ।
Okay, favourite actor?
Favourite actor Pradeep Khadka.
Okay, favourite hang out place?
Favourite hangout place म अस्ति टुम्लिङ टार गएको थिएँ, एकदमै राम्रो लाग्यो।
Okay, so leisure time हुँदा चाहिँ के गरेर टाइम बिताउन रुचाउनुहुन्छ? मतलब favourite time pass?
Favourite time pass अहिले पब्जी भएको छ।
Favourite movie?
मलाई मुभी नेपाली मन परेको छ हाम्रो Pashupati Prasad.
Okay, favourite food?
Favourite food dal bhat।
Favourite place?
Favourite place Pokhara.
Favourite dress के मनपर्छ एकदम धेरै लगाउन, मतलब जहिले लाउनै पर्छ भन्ने हुन्छ नि?
लाउनै पर्छ भन्दा नि मलाई कहिले काहीँ लाउने ड्रेस चाहिँ मनपर्छ है। जस्तो म जिन्सहरू चाहिँ एकदमै युज गरेर आउँछु, तर त्यो अब फर्मल त सधैँ भइँदैन नि, तर फर्मल भएर टाई सुट लगाएको चाहिँ एकदम मनपर्छ मलाई।
Okay, okay. So favourite apps मोबाइलमा चलाउँदाखेरि?
फेभरेट एप्स फेसबुक ह्याक भयो मेरो, फेसबुक ह्याक भएर केही पनि चलाएन, अहिले इन्स्टा भएको छ अहिलेको।
ओके, इन्स्टाग्राम चाहिँ फेभरेट छ अहिले। झुट कतिको बोल्नुहुन्छ?
झुट ठिकै चाहिने ठाउँमा मात्रै, धेरै बोलेछ।
ठिकै पेरेन्ट्ससँग बोल्नु भएको छ? के कुरामा बोल्नुहुन्छ त्यसो भए?
त्यही हो, सानोमा चाहिँ त्यही पैसाहरू लुकाइन्थ्यो यता। अहिले चाहिँ मेरो बाबाले अस्ति एउटा डाइलग हान्नुभयो मलाई होइन, अनि बाबाले चाहिँ जहिले फोन गरेर घर आउने होइन छोरा भन्दाखेरि मैले चाहिँ त्यही भन्थेँ, बाबा आज काम छ मेरो नाइटमा होइन, म आउँदिनँ। अनि बाबाले चाहिँ एक दिन डाइलग हान्नुभयो मलाई, 5 बजेपछि त रेडियो नेपालको हाकिम पनि तालचा लाएर घर जान्छ त, मेरो छोरा चाहिँ के काम गर्दो रहेछ त्यस्तो भन्नुहुन्थ्यो कि।
सो आफ्नो एज लिएर कहिले झुट बोल्नु भएको छ?
एजलाई नै नै छैन छैन
छैन? सो अहिलेको इन्टरभ्यूमा झुट बोल्नु भएको छ कि छैन?
छैन, म 24 हो त, 23 24मा दौडिँदैछु।
ओके, सो कुनै पनि टाइममा स्कुलिङमा होस् अथवा कलेजमा अनि अथवा काम गरिराख्ने क्रममा पनि तपाईँले फेक इलनेस गर्नुभएको छ जान मन नलागेर?
फेक इलनेस,
मतलब झुटो बिरामी?
झुटो बिरामी छ नि धेरैचोटि छ। मलाई थाहा छ, पहिला लास्ट टाइम भन्दा नि मेरो लास्ट र फर्स्ट चाहिँ त्यही नै थियो।
सो लास्ट टाइम के सम्झिनुहोस् न। ओके, कहिले गर्नुभएको थियो?
स्कुल टाइममा मेरो दाई हुनुहुन्छ विकास दास होइन, उहाँलाई पनि स्कुल जान झ्याउ लागेको रहेछ। उहाँ 9मा पढ्ने, म 6मा पढ्ने त्यति बेलामा। अनि म त सानै थिएँ, अनि गयौँ, अनि स्कुल जान झ्याउ लाग्यो, अनि दुईजना त्यत्तिकै क्या, अब दाइ मलाई ज्वरो आइरहेछ भने मैले होइन, दाइले पनि हो मलाई जानै मन छैन आज भनेर त्यत्तिकै हामी चाहिँ त्यतै घुमेर त्यत्तिकै स्कुलै नगइकन त्यत्तिकै घर फर्केको थियो क्या। अनि त्यो थाहा नै भएन, जस कसैलाई पनि थाहा भएन।
Okay,
स्कुलमा पनि छोप्यौँ हामीले, यता घरमा पनि छोप्यौँ।
so what can easily impress you?
हजुर,
तपाईँलाई कसरी चाहिँ इजिली इम्प्रेस गर्न सक्छौँ?
स्माइल।
स्माइलले? त्यति मात्र? सो तपाईँको तिनवटा त्यस्तो कुरा जुन चाहिँ हामीलाई थाहै छैन कसैलाई पनि,
अब के भन्नु, I'm a great guy, I'm a great guy, I'm a great guy भन्नु होइन होइन।
त्यो भन्न पाउनुहुन्छ?
तिनवटा कुरा कसैलाई नि थाहा नभएको, म चाहिँ अब त्यही हो, सबै नै थाहा छै जस्तो लाग्छ है, त्यस्तो केही छैन। म एकदम अब त्यही, मलाई फ्यामिलीमा बस्नु मनपर्छ होइन, बाहिर धेरै घुम्नुभन्दा पनि। अनि म चाहिँ एकदमै गेम एडिक्ट हो, गेम खेलिराख्छु हुन्छ नि, कसैले केही बोले पनि थाहा हुँदैन।
हजुर।
अनि एकदम मुभीहरूमा इन्ट्रेस्ट छ, मुभीहरू चाहिँ एकदमै धेरै हेर्छु।
ओके, तपाईँको त्यस्तो साथी जोसँग तपाईँ हरेक पल जुनसुकै पल कुराकानी गर्न सक्नुहुन्छ, चिटच्याट गर्न सक्नुहुन्छ, को हुनुहुन्छ त्यस्तो साथी?
साथी हाम्रो थुप्रो हुनुहुन्छ। अब साथी भन्दा नि मेरो चाहिँ फ्रेन्ड जुन म्युजिक स्ट्रगल जुन सुरुवात थियो त्यो बेलामा चिनेको दाईहरू चाहिँ स्टिल पनि मसँग हुनुहुन्छ क्या। हाम्रो चाहिँ स्टिल पनि अब म अझै पनि स्ट्रगल गर्दैछु र मलाई सल्लाह सुझाव चाहिन्छ भने हामी चाहिँ त्यो कन्सल्ट भइहाल्छ क्या। जस्तो हाम्रो म्युजिक सर्कलको चाहिँ योगेश विश्वकर्मा दाई हुनुहुन्छ, हाम्रो सरोज पोखरेल दाई हुनुहुन्छ, जो चाहिँ उहाँहरू चाहिँ कम्पोजर पनि हो र उहाँहरू सुरु सुरुको गीतहरू उहाँकै कम्पोजमा पनि गाएको छु र स्टिल पनि गाइरहेको छु, त्यही नै हो। अनि
ओके, सो अर्को गीत सुन्न मन लाग्यो, कुन चाहिँ गीत सुनाउनुहुन्छ?
तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत, त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत, तिम्रो रूपको रचनामा सङ्गीत भर्दै, त्यही सङ्गीतमा मेरो स्वर छर्दै, आज गाउँछु तिम्रै लागि एउटा गीत। Thank you.
Okay, एउटा कुरा सोधौँ?
हुन्छ।
यति मिठो स्वर हुनुको राज के होला खास?
भएन, मलाई आफ्नो स्वर मनै पर्दैन, मनै पर्दैन।
मनै पर्दैन।
जस्तो म रेकर्डिङमा पनि भनिरहन्छु मेरो स्वर अलिकति सानो बनाइदिनु हेडफोनमा चाहिँ, किनभने मलाई आफ्नै स्वर मन पर्दैन। तर त्यो भन्नाले त्यस्तो हेट पनि होइन होइन, तर गाउँछु, ठिकै गाउँछु, सिक्दैछु।
तर धेरैजनालाई मन पराउनुहुन्छ नि त, मतलब केही स्पेसल केही काम गर्नुहुन्छ स्वरलाई मिठो बनाउन यस्तो मेन्टेन गर्न?
हजुर, नै नै त्यस्तो केही छैन, आफू जे छ त्यही प्रेजेन्ट गर्छु।
सो तपाईँको वालेटमा जहिले पनि क्यारी गर्ने तिनवटा कुरा।
वालेटमा म वालेटै बोक्दिनँ, मेरो तिनवटा वालेट हराएर मलाई एकदमै त्यो घाटा छ क्या वालेटले चाहिँ, त्यही भएर म वालेटै बोक्दिनँ।
हजुर, ब्याग बोक्नुहुन्छ?
अब सामानहरू अब त्यही हो, पैसाहरू बोकिन्छ, क्यास अभियसली हुन्छ होइन, पैसा हुन्छ, अनि लाइसेन्स हुन्छ, अनि बिल बुक हुन्छ।
हजुर, नयाँ कुरा केही रहेनछ है, अनौठो कुरा।
तिनवटा कुरा चाहिँ म चेक गर्छु। नयाँ कुरा अब त्यही हो, ट्राभल गर्नु पऱ्यो भने चाहिँ अब त्यही पैसा हुन्छ, मोबाइल हुन्छ, इयरफोनहरू चाहिँ म छुटाउँदिनँ।
ओके, सो के बिना चाहिँ तपाईँ इन्कम्प्लिट छु जस्तो लाग्छ? मतलब के भएन भने मेरो जीवनै इन्कम्प्लिट हुन्छ भन्ने फिल हुन्छ?
Music all time favourite song, सबै पुरानो मेलोडीहरू चाहिँ एकदमै मनपर्छ।
ओके, तपाईँको फ्यान्सलाई के मेसेज दिन चाहनुहुन्छ?
फ्यान्सलाई अब त्यही नै हो, जसरी माया गरिदिनु भएको छ आगामी दिनहरूमा पनि त्यसरी नै माया गरिदिनु होला। त्यसरी त्यही मायाको कारणले नै, त्यही माया नै ऊर्जा बनेर हामीलाई चाहिँ अझै काम गरौँ, अझै यही फिल्डमा दौड्यौँ, त्यो फिल हुन्छ। त्यसै कारण अझै सपोर्ट गरिदिनु होला, त्यही नै।
So thank you so much for your precious time.
Thank you so much Buddha creation नेपाललाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको जति पनि भ्युवर हुनुहुन्छ, जतिजना पनि माया गर्ने अडियन्स हुनुहुन्छ, उहाँहरूमा चाहिँ मलाई उपस्थित भएर उहाँ र मलाई कनेक्ट गराइदिने काम गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
अल राइट, आजको कार्यक्रम the first सोमा हामीले कुराकानी गऱ्यौँ हामी सबैको खास प्रताप दाससँग। सो उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लागेको नि सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अनि त्यही कमेन्ट चाहिँ हामी चाहिँ आफूलाई इम्प्रुभ गर्दै लैजानेछौँ। अब उहाँले पनि केही कुरा सुधार्नु पर्नेछ, उहाँलाई केही भन्नु छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। सो हामीलाई हेरेर साथ दिनुभयो, thank you so very much. Buddha creation नेपाललाई सब्सक्राइब गरेर साथ दिनुभएको thank you. Subscribe गर्नुभएको छैन भने चाहिँ अहिले नै सब्सक्राइब गर्न पनि म अनुरोध गर्छु। आजको कार्यक्रम the first सोबाट म तपाईँकै साथी सुशी बिदा हुन्छु। हवस् त, नमस्कार।